त जान लागेको अरे तुमलिङको लागि रेडी होइन, तुमलिङको लागि रेडी भनेको अब गुड मर्निङ सबैजनालाई होइन। अब बिहान 3 बजिसक्यो तर अधेरै छ क्या हामी जानु लागेको चाहिँ गाडीमा। अनि अब कस्तो छ भने टाढो छ नि त, अनि आज छिट्टो जाउँ भनेर तयारी भएको। यस्तो छ हालत। मामाहरूकोमा म चाहिँ आएर अनि बाहिर मामाहरू पनि छ। ल हामी चाहिँ जाँदै गरेको, अब कहाँ भेटौँ भने हामी गाडीमा गएर उतातिर भेटौँ। हामी भर्खरै भर्खरै भकभके उज्यालोमा चाहिँ भर्खरै प्याङ निक्लिँदैछौँ उकालो। यो के पो इङ्ला उकालो निक्लिँदैछौँ। यहाँ चाहिँ हाम्रो मिरमिरे साँझ खत्तम भइसकेको छ बिहान।
छ नि।
कस्तो मौसम केटा भइरहेछ,
एकदम मजा।
मजा भइरहेछ। अहिले हामी कहाँ आइपुग्यो थाहा छैन होला नि, जौबारी हौ। ल ठिक छ। यता देखेको छ हाम्रो गाउँहरू पुरा हिमालहरू पनि पारीतिर देखिरहेछ।
यो त हिउँको झरेको होला हौ।
हिउँ होइन तुसार हो भाइ। यता चाहिँ हाम्रो जमुना पारी पर हिमालतिर पनि देखिरहेछ। यता हाम्रो एक गाडी केटाहरू, यता चाहिँ हामी छौँ। दुःखलाई बिर्सौना के गर्नु कर्ममा, घाँसै काटी बित्दैछन् गाउँ घरमा, जुनीभर सम्झना मनभरि, आजको रातमा नाच सँगसँगै, माया साथैमा रोदिनी, साथैमा रोदिनी, नाच्दै गाउँदै नाच्दै जुनेली, माया पिराती होटेलो शिरमाथि, माया पिराती होटेलो शिरमाथि। यहाँ चिया सिया खाएर पार्टीहरूसँग गइँदैछ। आम्मा ए हेलो, ल सबैजना रेडी भइसक्यो। फेरि अहिले गाडीले पत्तै झार्छ है। उता ठिक छ नि केटा? ठिक छ। भर्खरै हामी चाहिँ अब जौबारी आइपुगेको छौँ। जौबारीबाट आउँदै आउँदै यहाँ जाडोले बिजोग भएर यहाँ ठ्याक्कै हाम्रो झुल्के घाम सँगसँगै हाम्रो पनि उपस्थिति भर्खर भर्खरै भइसकेको छ। डाँडाकाँडा वरिपरि हरियाली, बिहानको शीत बिल्दै बिल्दै गएपछि चाहिँ घाँसहरू पनि दामी देखिँदैछ यस्तो। र एक टोली चाहिँ पछाडि छौँ यतातिर, कोही के गरिँदैछ भने अर्को टोली त्यहाँबाट गइराखेको छ यता साथीहरू। ल
The Bluetooth device is connected successfully.
चौबारी जौ चाहिँ फल्दैन जस्तो छ तर चौबारी भन्छ खै। घाम पनि जम्मा रुमाइराखेको छ आज, मिठो छ के। भर्खर भर्खर तत्तिँदैछ नि त ज्यान, त्यही भएर मधेसीहरू छ अनुहार चाहिँ बोर्की लाएर यस्तो दामी दामी ठाउँहरू पनि छ यता चाहिँ। लगभग हामी तुमलिङ जाँदै गरेको। आम्मामा यहाँसम्म चाहिँ बल्ल बल्ल आइपुग्यो। पर पर पनि ठाउँ चाहिँ राम्रो राम्रै थियो, तर पनि कस्तो भयो भने नि यहाँबाट चाहिँ हल्का राम्रो बाटो छ कि, त्यही भएर निकालेको। उता त बिजोक बिजोक यार बिजोक, त्यो हावाले चिसो कस्तो भयो के। यताबाट चाहिँ हाम्रो कुम्भकर्ण हिमाल साथसाथै हल्का देखिन्छ, अलिक परबाट चाहिँ राम्रो देखिन्छ यहाँको दृश्य चाहिँ। अहिले हामी भर्खर भर्खर चाहिँ गइँदैछ तुमलिङ। यो चाहिँ हामी तुमलिङमा छौँ अहिले चाहिँ। यहाँ कति साथीहरू फोटो सुट गरिरहेछ, अनि म चाहिँ यता माथि मेघमा जानुको लागि गइसकेको छु होइन। यहाँ माथि चाहिँ अनि त्यहाँ तलबाट चाहिँ गाडीहरू आउने, अनि म चाहिँ यहाँ भिडियो के बनाइदिनु पर्ने भनेर चाहिँ यहाँ माथि आएको छु। यसो डाँडाकाँडा हेर्दै जाउँ न त। अनि डाँडाकाँडा हेर्दै जाँदाखेरि चाहिँ यस्तो छ होइन, रमाइलो ठाउँ छ पुरा। अब चाहिँ हाम्रो मेघमा जाने प्लान छ, त्यतातिर गइँदैछ। कुम्भकर्ण पनि यहाँबाट देखिरहेछ मजाले नै। यो चाहिँ कुम्भकर्ण अगाडि देखेको चाहिँ। अब हामी चाहिँ त्यता यता यो इन्डियाको बाटो हुँदै हुँदै त्यता जान्छौँ। हामी प्रस्थान गरिसक्यो। यहाँबाट चाहिँ फोटोसोटो खिचेर ट्याक्क केटाहरू कस्तो लागिरहेछ? एकदम ठिक छ नि होइन। अब हामी सादा इन्डिया पेलेर गइँदैछ, तर पनि के मन दुःख चाहिँ छैन हामीलाई। नेपालको बाटो थोरै खराब भए पनि हामीलाई।
हामी मेकमा भन्ने भित्र गइँदैछ, सायद यहाँ आइ पनि पुग्यो होला। तलतिरको भ्यू पनि राम्रो राम्रै देखिँदैछ। लगभग यता यता चाहिँ भ्यू राम्रै देखिँदै थियो। अब कुहिरोले कति कुरो ठाउँ पनि भइसक्यो। यहाँ घुम्न आउने पर्यटकहरू पनि ज्यादै छ। माथि चौर पनि यत्तिकै राम्रो देखिँदैछ। लगभग हामी यहीँसम्म आइयो जस्तो लाग्यो। हेरौँ अब यहाँको के कस्तो हुन्छ। यहाँ र गाडी बिसिसकेको छ, मान्छेहरू पनि त्यति नै। ल टोलीहरू झरौँ झरौँ। सो अगाडि नै हिमाल छ भनेर देख्यौँ न त, नि के छ र हेरिदिउँ। ल ज्योतिलाई हेर दिन्छु पनि भन्न सक्दिनँ म, सागरको मोतीलाई हेर दिन्छु पनि भन्न सक्दिनँ म। म त सक्ने कुरा गर्छु, भन तिम्रै लागि मर्छु। यत्तिकै हामी चाहिँ भर्खर आइपुग्यो नि मा, एकदम ठिक छ नि। जाडो चाहिँ बबाल लागिरहेछ होइन, तर पनि ठिकै छ, केही कुरा छैन। पछि भ्याङगुची डट ठिकै छ, जे छ जसो छ होइन। टिङ टिङ्गे पुग्ने गरी दिनुपर्छ। अब चाहिँ हामी उँभो जाँदैछौँ होइन। यहाँ माथि के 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 चटपटेहरू खान्छ नि त, त्यही भएर चटपटे पार्टीहरू तल चाहिँ हाम्रो बुनहरू बसिरहेछ। म चाहिँ कुरकुरे खाँदै जाँदै गरेको अलिकति चाहिँ सास आएको छ कि यहाँ आउँदाखेरि कस्तो भयो भने नि आम्मामा जाडोले होइन बिजोग मान्छे हातहरू ठौरिएर कठौरिएर बिजोग इन्डिया है। अनि हामी भर्खर आइपुग्यौँ, खाँदै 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 गएर चाहिँ अब माथि जाने हो के गर्ने हो थाहा छैन, तर पनि बबाल गरी। ओ भाबु सातै खाइस् नि, कत्रो कुकुर बे, सातै खाइस्। हेलो साथीभाइहरू, अनि हामी चाहिँ आज चाहिँ तुमलिङ आएको छौँ घुम्नु होइन। त्यो तलको भ्यूहरू चाहिँ हेरेर कुम्भकर्ण हिमालहरू चाहिँ एकदम दामी आइरहेको छ, चाहिँ दामी आइरहेको छ, नजिक नजिक देखिँदैछ नि त। त्यही भएर आज चाहिँ हामी यो माथि चाहिँ अब चटपटै पाडी छ फेरि खाने जाँदै गरेको भयो। हेलो साथीभाइहरू, अनि हामी चाहिँ आज चाहिँ तुमलिङ आएको छौँ घुम्नु होइन। त्यो तलको भ्यूहरू चाहिँ हेरेर कुम्भकर्ण हिमालहरू चाहिँ एकदम दामी आइरहेको छ, चाहिँ दामी आइरहेको छ, नजिक नजिक देखिँदैछ नि त। त्यही भएर आज चाहिँ हामी यो माथि चाहिँ अब चटपटै पाडी छ फेरि खाने जाँदै गरेको भयो। अब हाम्रो चटपटे पार्टी हो, चटपटे होइन, दामी मुरै पनि यता मामाहरूले घोलिरहेको छ। खै त त्यहाँ त मामा, यता कोक पनि यता पार्टी रहेछ सबैजना। आमामामामा कोक पार्टीहरू ठिक छ नि? यता हेलो हे गरी खै त नि कोक पार्टीहरू के केटा बिहान बिहानै पुग्छ अनि यस्तो चिसो चिसोमा चिसो है। स्प्राइट कोही देखाएर कोही के, आउनुहोस् आउनुहोस् कोक खाएर भात खाएर जानुहोस् भन्दैछ। आज रमाइलो हुन्छ जस्तो छ आज चाहिँ यार। चस्मा पनि लगाइदिउँ न त नि हाम्रो चाहिँ। ल चटपटे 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 फटफटे, ल चटपटे पनि दामी घोल्दैछ हाम्रै यस माम्सले घोलाइ चाहिँ राम्रो। गए चार पार्टी नि होइन, घोलाइ खतरा। यहाँ चाहिँ हाम्रो एकछिन नाच्ने रे के गाउने रे, त्यही भएर खतरा यहाँ नाच्ने गाउने भनिन्छ। यहाँ तलतिर हाम्रो मामाहरू देवाहरू छुवाहरू सबै छ, बुनुहरूबाट लिएर सबै। अब यहाँ एकछिन नाचेको हेरौँ कस्तो दामी भिडियोहरू हुन्छ होइन। यता मिठो मिठो ल ल ल के छ कसो छ होइन, सबैजना हेर्नु नभुल्नु होला।
हेर्नु नबिर्सिनु होला सबैजनाले।
ल पुरा यहाँ चाहिँ होइन फोटो खिच्ने फोटो खिचिरहेको छ, बस्यो बसिरहेको छ। यहाँ चाहिँ आउँदाखेरि टक्क welcome to Tumling लेखेको रहेछ यो ठाउँमा, दामी छ होइन। यता हामी चाहिँ नाच्नु पर्यो भनेर एकछिन खै एक सरको नाच्थ्यौँ भनेको होला जस्तो छैन आज हाम्रो।
The Bluetooth device is ready to pair.
बबाल छ है, ल दामी छ। ल ल ल तुमलिङको त्यहाँ डाँडाकाँडा पनि एकदम राम्रो छ। भर्खर भर्खरै अहिले मात्रै तातो भएको क्या, हामीलाई आएको 4 घन्टा जस्तो 5 घन्टा जस्तो भइसक्यो, तातै छैन। आमामामामामा बबाल। ल अब झुम्कीमा डान्स रे यता, ल झुम्कीमा डान्स ल।
अहिले भर्खर हामी चाहिँ यहाँ मेकमामा आइपुगेको छौँ। पछाडि यहाँ पनि लेखेको छ पोर्टल नेसमा मेकमा भनेर लेखेको छ, त्यो ठाउँमा आइपुगेको छौँ। अनि यता चाहिँ हाम्रो माइजोकमाई गाउँपालिका, अनि यहाँबाट चाहिँ यता हाम्रो गुम्बा पनि एउटा रहेछ, त्यहाँ हेर्दै हेर्दै एकछिन जाउँ भनेर हामी यता आएको छौँ। अनि यहाँ पर चाहिँ खाजा पनि खाँदै हामी चाहिँ झरेको छौँ। अनि यता हामी मन्दिरतर्फ जाउँ, के कसो रहेछ हेर्दै हेर्दै जाउँ न। मन्दिर पनि एकछिन, ए मन्दिरै गुम्बा रहेछ, गुम्बा पनि हेर्दै हेर्दै जाउँ भनेर नि थोरै छिर्दिउँ के छ माने पनि भनेर। ल यता गुम्बा एकछिन गयो, गुम्बातर्फको पनि यसो हेरिदिउँ के कस्तो हुन्छ। हामीलाई खाजा रेडी हुँदासम्ममा चाहिँ हामी यता एकछिन गुम्बा आइदिउँ न भनेर गुम्बा चाहिँ आएको छौँ होइन। सायद ठुलो गुम्बा हो भन्दैछ, अनि ठुलो गुम्बा भनेपछि हेरौँ के कस्तो रहेछ यहाँको पनि भिडियोहरू एकछिनको लागि। हामी आज कति भने बिहान 2 बजी हिँडेको, अनि यहाँसम्म आइपुग्नुको लागि हामीलाई 11 बजी लाग्यो। 11 बजी लाग्यो भनेपछि होइन हामीलाई यताउति यताउति आउनु त धेर लागेन, तर पनि बस्दै बस्दै आउँदै बस्दै आउँदै बस्दै गर्दा चाहिँ हामीलाई यो टाइमसम्म लाग्यो क्या यहाँ आइपुग्नु। अनि यही रहेछ गुम्बा चाहिँ। खै गुम्बामा जाउँ भन्ने चाहिँ रमाइलो छ भने चाहिँ एकछिन गुम्बा पनि हेरिदिउँ भनेर यसो आइदिएको। ठिकै लाग्यो यतिको गुम्बा यस्तो। अनि यतातिर चाहिँ वेस्ट बेङ्गालको चाहिँ धेरै गाडीहरू कुद्छ, धेरै जस्तो त के अरे सबै वेस्ट बेङ्गालकै कुद्छ यता गाडी चाहिँ। अनि त्यो राम्रो यो चाहिँ मेकमा भन्ने ठाउँ हो, जहाँ चाहिँ यो हामी माथि डाँडाबाट आएको क्या, माथि माथि डाँडाबाट आएको। यहाँ आइपुग्दा चाहिँ अलिकति तातो भयो, थोरै थोरै नै तातो भएर चाहिँ यस्तो अब गुम्बाको पल्लोपट्टि वल्लोपट्टि के कस्तो रहेछ हेरिदिउँ। ठाउँ अनुसारको ठाउँ आफ्नै वेशभूषा हुन्छ। यो चाहिँ हाम्रै नेपालमा पर्छ, माइजोकमाई गाउँपालिका। यो चाहिँ हाम्रै सन्दकपुर गाउँपालिकाको छिमेकी पालिका माइजोकमाईको चाहिँ। यसो माथितिर हेरिदिउँ गजुरहरू के कस्तो रहेछ, चट्ट चट्ट गरी। आमामामामा के हो अनि पस्नु नदिने रहेछ, माथि पस्नु नदिने रहेछ। ओहो ल ठिक छ, नभए गइदिउँ उता। अब चाहिँ हामी यो मन्दिर के पो गुम्बाबाट चाहिँ उता लागिसक्यो। अब पारीतिर जाउँ न हामी, कता भने अब विदेश गएको ल हामी चाहिँ, इन्डिया विदेश गएको हामी चाहिँ। चल विदेशै नगई ज्यान जाने भयो भनेको, धन्न विदेश चाहिँ म गयो यार इन्डियाबाट नि। इन्डियामा जाँदैछु अनि विदेश हो नि त होइन, हो क्या होइन? ल ठिक छ भाइ, आइज। हामी उता विदेश गएको हामी नाना, अनि इन्डिया गएको नि त, बाई बाई विदेश गएको।
ल
यहाँ चाहिँ हाम्रो भर्खर भर्खर साथीहरू, हाम्रो साउजी गुरुजी पनि खतरा डान्स दिँदैछ, तिम्रो मायामा पागल भएमा भन्दै साउनीको मायामा। अहिले चाहिँ हामी मेकमा,
रमाइलो भइरहेछ हामीलाई चाहिँ तुमलिङमा आएर।
तुमलिङको मेकमा भन्ने ठाउँमा आएको छौँ। यो चाहिँ लगभग हामी सिमाना क्षेत्रमा छौँ अहिले चाहिँ। कुननिर भने यो नेपाल र इन्डियाको बिच दार्जिलिङ र यता हाम्रो माइजोकमाई गाउँपालिका चाहिँ पर्छ। अनि ठ्याक्कै हामी चाहिँ कता छौँ भने नेपाल र इन्डियाको बोर्डर ठ्याक्कै यही हो। अब हामीले देखिन सक्छौँ यो चाहिँ माइजोकमाई गाउँपालिका यताबाट देखिँदै गरेको। अनि यताबाट चाहिँ हाम्रो इलामबाट चाहिँ हावा के पो कुहिरो आइसकेको छ। अब चाहिँ जाडो जाडो हामीलाई पनि हुँदैछ, फर्किने तर्फरमा छौँ हामी पनि। यो माथि जाँदै गरेको गाडीहरू एकदमै बाटो अप्ठ्यारो तर सजिलो छ, पिच भएको कारणले गर्दाखेरि हामीलाई जानु आउनु चाहिँ सजिलो छ। अनि पर देख्दै गरेको चाहिँ यो कुम्भकर्ण हिमालहरू भएको। अनि अब चाहिँ हामी फर्किने फर्किने तालमेलमा छौँ। अब यो मेकमा बजार र अब यो इन्डियाको मेकमा भन्ने र हामी यता यो माइजोकमाई गाउँपालिकाको सिमाना क्षेत्रमा चाहिँ अब खाजा खाएर चाहिँ उकालो जाने तर्खरमा छौँ। यता हाम्रो माइजू सबैजना फर्किसके, हाम्रो बुनुहरू सबै, हाम्रो सजी आन्टीहरू। ल बाबा, अब हामी फर्किने तयारीमा लगभग लगभग। अब चाहिँ हाम्रो खाजा पनि आइसक्यो यहाँ भर्खर पाकेर। केटाहरू लु भान्से गर त छिटो छिटो, दुईजना पुरा भान्सेको पनि यहाँ हाम्रै टिमबाट एकजना वेटरको पनि आवश्यकता छ। यहाँ खाना बस्न सुविधा छ, एक प्लेट फ्री यहाँ चाहिँ सर्भिस गरेमा। ल अब चाहिँ हामी खाजा खाने तर्खरमा डेन्जर गरी होइन, भोक यति लागेको छ दबाई दिने हो भन्दा झ्यामको झ्याम हत्तु हरान होइन, काम चाहिँ गर्नुले गलेन, फोटो खिच्नेले न आज चाहिँ। अब चाहिँ हामी फर्केको, अब चाहिँ हामी फर्किँदैछौँ यताबाट मेकमाबाट। अब चाहिँ हामी चौबारीतर्फ यो सर्टकट बाटो हुँदै हुँदै लाग्यो, आफ्नै देशको बाटो। हाम्रो मामाश्री अलराइट, पल्लो गाईचहरू अलराइट।
ए सबै ठिक छ ल, फर्किँदैछौँ है, हामी चाहिँ फर्किँदैछौँ।
Bluetooth device is connected successfully.
यहाँ माथितिरबाट अघि चाहिँ हामी आएको, अहिले चाहिँ यता लागिँदैछ हुँदो। त्यो एक्लो भएर छुइदिने कोही छैन, मै मरि गए बिरानो देशमा रोइदिने कोही छैन। बनीको भरोसा के छ र जिन्दगीको, भरोसा के छ र दुई दिन माया लगाइदिउ न के छ र, दिन माया लगाइदिउ न के छ र दुई दिन माया लगाइदिउ। बोलाउनु पर्दैन माया भए बोलाउनु पर्दैन, अहिले नै बोलाउन मन लाग्यो, माया नभई बोलाउनु के खाँचो। उकालो छ बाटो, गाडीहरू सुनाउन चढ्दैछ हाम्रो। यस्तो उकालो छ बाटो पनि ठाडै। डाकेको निर्कालै होइन मैले त मायालाई डाकेको, रेशम फिरे रे रेशम फिरे रे, उडेर चौके डाँडामा भन्ज्याङ रेशम फिरे रे। ए जैसा जमा तिमी फुल्यौ कलेजीमा जमा, मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर। त हामी फर्किँदैछौँ है उकाली उकाली साइडहरू बिस्तारै बिस्तारै अँधेरो अँधेरो पनि हुँदै आउँदैछ, बादलहरू पनि तलबाट हामी उता उता उजेली उजेलीतर्फ लागिँदैछ। कागहरू पनि पुरा माथि रमाइरहेछ, सायद के मरेको हुनसक्छ। तर हाम्रो अगाडि रिभर्स ड्राइभरले अगाडि छ भने सेकेन्डमा हामी रोशन बाबाको गाडीमा गइरहेको अवस्था अहिलेको उकालो। हामी अहिले हामीको चौबारीको मुनि मुनि साइडबाट उकालो हामी निस्किरहेको छौँ पुरा। हाम्रो भाइहरू हुटिङको साथमा कराउँदैछ एउटा अगाडि। ओहो, अघि हामी यो बाटो हुँदै हुँदै आएको, अब चाहिँ फर्किँदै फर्किँदै साइडतर्फ हामी छौँ। ए बाई बाई तुमलिङ बाबाई। अब चाहिँ यता होटलले तुमलिङ भन्दैछ, तुमलिङ छेउ छाउ म पनि त आउला मायाको बोलीमा। ए बाबाई तिमीले सघाउँदा सानो तिमीले यसरी बोलाउँदा तरौला पापी मन कसरी बोलाउला। ल अब चाहिँ हामी केही अप्ठ्यारो ठाउँमा छौँ। अघि हाम्रो गाडी यहाँ पर एकछिन फसिएको थियो, सो त्यो बाटो हुँदै हुँदै हामी चाहिँ अहिले निस्किसकियो। यहाँ परबाट चाहिँ हामी निस्किन्छौँ मजाले नै। ओला जीवन छोटो छ ट्याङ टोङ ट्याङ। ल भाइको सबैजना झर यहाँ एकछिनको लागि। ल एकछिन झरौँ है, झरौँ सबैजना सबैजना। ल उत्र्यो उत्र्यो उत्र्यो, यहाँ अलिकति अप्ठ्यारो छ त्यही भएर ल सबैजना झरौँ झरौँ त साथीहरू। ल आम्बो सबै उत्रिँदैछ है गाडीबाट, सबै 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 गाडी अप्ठ्यारो छ नि त, के गर्नु अब। ए पछाडि पो ए के त आयो, गाह्रो छ गाह्रो छ जिन्दगी नि। ल वाचन छन् टाका अढुमौ धुमाकी खाटमा डोप्या दाग बसेर ओ छ
त्यो
आचा च च च च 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 ढाक्क किन बाक्साले चाहिँ खाराक्दैन छेरेली साङ्न्यु खोक चाले लो याङ सेक थोरेक रेक चिटाङ भेट्दा
निचे।
कड्की ओटाङ सुतुकी खुक बेदा आई लो याङ सेक थोरेक रेक खोक सेटाङ भेट्दा तिनी चाङ टुकी ओटाङ चाङ सुतुकी केलो बेदा
एनु।
काका किन मकान मान्छा डोकान्छ तबे किनम। के हुन्छ अब लास्ट हाम्रो चौबारी आइपुग्यो। अब बाबाई। अब हामी उँधो खोप्चीतिर पसिँदैछ। अब चाहिँ नमरी बाँचे दैवले साँचे फेरि भेटौला अर्को जुनी त कहिले हो कहिले यही जुनी भेटौला, यही जुनी भेटौला। हामी चाहिँ यहाँ अब फेरि धाप पोखरी घुम्ने भनेर यता धाप्तो पोखरीतर्फ चाहिँ आइँदैछ। बल्ल बल्ल माथि तुमलिङबाट जौबारी ओह्रालो हुँदै 1.5 घन्टामा चाहिँ यहाँ जमुनाको यो धाप पोखरी छेउमा आइपुगेको छौँ हामी चाहिँ। यो पोखरी चाहिँ एकदमै यहाँ मानव निर्मित नै, पहिला सायद सानो थियो होला, पछि यो मिसिन लगाएर खने पछाडि चाहिँ यो धाप पोखरी यत्रो छ। यहाँ यो चियाबारीहरू अनि अगाडि चाहिँ हाम्रो टोलीहरू पनि गएको छ, अर्को टोली। अनि त्यसको साथसाथै हामी पनि अलिकति ढिलो भएको कारणले अहिले आइयो। यसो हेरौँ हाम्रो जमुना सन्दकपुर गाउँपालिका 5 को जमुनाको यो धाप पोखरी पनि दिँदैछ। पुरा चारो रिभर्स सरबाट चारो सायद दिएछ जस्तो लाग्यो। चारो एकदमसँगले रिभर्स क्रुजीले आमामा चारो दिँदैछ, चारो चारो पुरा पर चारो दिँदैछ। माछा त हो नि त अनि होइन, आमामा ल माछा त अनि डेन्जर देख्दैछ। खान्छ होला यो माछाले नै लडिबस्यो भने त मलाई नि। दुई माछा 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 साथी हो यार। दुई
छेउछेउमै आइरहेछ।
माछाहरू ठुल्ठुलो छ नि कोही त गई 2-3 केजी मयाङ म
होइन, यो त यहाँ उम्रेको तानेर लगेको पो त ओकु एउटा धेरै
माको हप्ता त्यति चाहिँ छ।
ए
आमा हाँसा चाहिँ दुईटा मात्रै। अरे आइपुगेको बल्ल बल्ली घुरानमा सबै झर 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 केटा झर
अरे बाबु नीचे उत्रो।
नीचे उत्रो र नीचे उत्रो। आइपुग्यो आइपुग्यो भर्खरै हामी चाहिँ नीचे उत्रो।
बराबरमा कुदानी भनेको छ।